मित्रहरू तथा सम्पूर्ण महानुभावहरूलाई म आफ्नो हृदयदेखि नै आभार प्रकट गर्दछु। स्थानीय तहको कार्यान्वयनमा युवाको भूमिकाको अन्तर सम्बन्धमा प्रवेश गर्नु पूर्व म हजुरहरूलाई एउटा सामान्य प्रश्न सोध्न चाहन्छु। बीपी कोइराला नेपालकै पहिलो जननिर्वाचित प्रधानमन्त्री हुँदा कति वर्षका थिए? विक्रम सम्वत 2015मा प्रधानमन्त्री हुँदा कोइराला जम्मा 45 वर्षका थिए। अब वर्तमानको कुरा गरौँ, बीपी 45मा प्रधानमन्त्री भएको त्यो इतिहास अपत्यारिलो लाग्न थालिसक्यो। अहिले तत्काल कोही युवा प्रधानमन्त्री बन्ने छाँट छैन। 60 वर्षका वृद्ध घोषणा गरी भत्ता दिइन्छ, 70 पुगेकाले देश चलाउँछन्। जनता भने जवानीमै बुढो हुने र बुढ्यौलीमा नेता जवान हुने। हे दैव, कस्तो परिस्थिति! त्यसो भए युवा नेतृत्व मृग तृष्णा भएकै हो, निराशा छाएकै हो? हजुरहरूलाई के लाग्छ? म चाहिँ आशावादी छु, किनभने स्थानीय तहको अधिकांश ठाउँमा युवा छानिएका छन्। 24 वर्षको उमेरमै शहीद नगर नगरपालिकाका मेयर भएका छन् उदय कुमार बरबरिया। कपिलवस्तुको शिवराज नगरपालिकामा 23 वर्षकी शिवकुमारी थारू उपमेयर छिन्। थारू र बरबरिया जस्ता सयौं युवाले स्थानीय तहको बागडोर सम्हालेका छन्। यस हिसाबले हेर्दा स्थानीय तह मार्फत उनीहरूलाई युवा नेतृत्व पुष्टि गर्ने अवसर र चुनौती प्राप्त भएको छ। स्थानीय जनप्रतिनिधिहरू सफल हुँदा देशकै नेतृत्व युवाले गर्नुपर्ने सन्देश जानेछ। अन्यथा बुढा नेताहरू खिसीटिहुरी गर्दै भन्नेछन्, स्याल तन्नेरी र बाघ बुढो कहिले हुन्छ? सभापतिज्यू, देश संघीयतामा गएको छ। संघीयताले स्थानीय तहलाई अधिकार दिएको छ। विकासको जिम्मा अब स्थानीय तहको काँधमा छ र स्थानीय तहको जिम्मेवारी मूल रूपमा युवाको हातमा छ। नेपालको संविधान 2072 भाग 5 को धारा 56 को उपधारा 4 अनुसार स्थानीय तह अन्तर्गत गाउँपालिका, नगरपालिका र जिल्ला सभा रहनेछन्। 6 महानगरपालिका, 11 उपमहानगरपालिका, 276 नगरपालिका, 460 गाउँपालिका, 77 जिल्ला सभा र 7 प्रदेश मार्फत देशमा विकासको मूल फुटाउनु छ। हिजोसम्म स्थानीय तहको विकासबारे केन्द्रले निर्णय गर्थ्यो। गाउँका पुल पुलेसा बनाउने जिम्मा र अधिकार सिंहदरबारको थियो। सिंहदरबार र जनता बीचको दूरी टाढा थियो। सिंहदरबारले के गर्छ भन्ने भेउ गाउँघरले पाउँदैनथे। अब कथा बदलिएको छ। कहाँ विकास चाहिएको छ भन्ने कुराको छिनोफानो स्थानीय तहले गर्छ। बजेट पनि स्थानीय तहले छुट्याउँछ। स्थानीय तहमा युवा बाहुल्यता छ। युवाले निर्णय गर्दा पहल लिनै पर्छ। सरकार घर आँगनमै छ। घर आँगनमा भएको सरकारलाई निगरानी गर्ने, घचघचाउने र प्रेरणा दिने दायित्व युवाकै हो। हिजोसम्म गाउँमा बाटो खन्दा कसले खन्यो, कसरी बनायो, कति बजेट लाग्यो हामीलाई चासो हुँदैन थियो। त्यसैले बाटो बनेको वर्ष दिनमै भताभुङ्ग हुन्थ्यो। अब आँखा चिम्लने छुट युवालाई छैन। स्थानीय तहले सही काम गर्दा सहकार्य गर्ने दायित्व युवाकै हो र बेठिक गरे स्थानीय तहलाई खबरदारी गर्ने जिम्मेवारी पनि युवाकै हो। युवा स्थानीय तहका अडिटर अर्थात् लेखा परीक्षक हुन्। युवाले स्थानीय तहको हिसाब किताब राखे मात्र स्थानीय तहमा तलमाथि हुन पाउँदैन। स्थानीय तहको विकासमा मात्र नभई स्थानीय तहको संस्कार निर्माणमा पनि युवाको भूमिका छ। युवाले धेरै भूमिका निर्वाह गर्न सक्छौँ, जस्तै स्थानीय तहमा सरसफाई अभियान थाल्न सक्छौँ, खुला रूपमा दिसा पिसाब गर्ने, फोहोर फाल्ने जस्ता कुराको विरुद्धमा जनचेतना बढाउन सक्छौँ, वृक्षारोपण गरी हराभरा बनाउन सक्छौँ, घर वरपरका बाटाघाटा व्यवस्थित पार्न स्वयं सेवा गर्न सक्छौँ, युवा पंक्तिलाई सिपमूलक तालिम दिई उद्यमशील बनाउन सक्छौँ। उद्यम बिनाको युवा खत्तम भन्ने दिव्य वचन यहाँ स्मरणीय छ। त्यसै गरी विद्यालयमा पठन पाठन भए नभएको अनुगमन गर्न सक्छौँ। सरकारको तलब खाने तर राजनीतिक कार्यकर्ता बनेर पढाउने बेला अन्तै बरालिनेलाई औँला सोझाउन सक्छौँ। हाम्रालाई राम्रो ठान्ने प्रवृत्तिलाई निरुत्साहित गर्नै पर्छ। राम्रालाई हाम्रो ठान्ने संस्कृतिको विकास युवाबाटै सुरु हुनुपर्छ। यति भएपछि स्थानीय तह सफल हुनेछन्, देशले कोल्टे फेर्नेछ अनि युग परिवर्तनको अगुवा युवा हुनेछ। अनि युग परिवर्तनको अगुवा युवा हुनेछ। तर हामी युवा चाहिँ हातमुख जोड्ने चिन्तामै बसिरहने, जेसुकै होस् भनेर जाँड रक्सी, जुवा तास, मोज मस्ती वा भ्रष्टाचारमा लिप्त हुने, विदेशिने, फोकटका गफ गरेर ऊर्जाशील समय बर्बाद गर्ने वा बुढा नेताले केही गरेनन् भनेर गुनासो मात्र पोखिरहने, यी युवा सामु तेर्सिएका एक प्रश्न हुन्। युवाले अब युधिष्ठिर जस्तै अकाट्य जवाफ दिने बेला आएको छ। कम्तीमा पनि आफ्नो गाउँ ठाउँको विकासको जिम्मा लिने र गरेर देखाउने मौका स्थानीय तहले युवामा सुम्पेको छ। मौकामा चौका हान्न सके स्थानीय तहको सफल कार्यान्वयन हुनेछ, अन्यथा स्थानीय तहमा भद्रगोल हुने निश्चित छ। साथै युवाको चुरीफुरी नमच्चिने पिङको सय झड्का साबित हुनेछ। त्यसैले जागौँ युवा, लम्कौँ अघि, बनाऊ स्थानीय निकाय सफल, डोर्याऊ देशलाई समृद्धिको बाटोमा। देश विदेशमा रहेका नेपाली युवालाई यही आह्वान